भगवान सूर्यनारायणलाई चाहिँ यहाँ सूर्यनारायणलाई अञ्जलीबाट अर्घ दिँदाखेरि एउटा चाहिँ हिरणको बच्चा, मृगको बच्चा बगाउँदै बगाउँदै ल्याएको राजा भरतले देख्नुभयो। देखेपछि अनि उनले चाहिँ यसै ठाउँलाई नै साधनाको भूमि, तपोभूमि बनाएर ल त्यसै ठाउँमा चाहिँ सिद्ध साधनाको भूमि बनाएर त्यसका ध्यान अनुष्ठान गर्दै गर्दै जाँदाखेरि एक दिन अचानक यो यसैलाई अपहरण भएको थियो। एक दिन त्यो अचानक यो मृगको बच्चा, हिरणको बच्चा हरायो। हराइसकेपछि कहाँ गयो होला भनेर खोजी गर्ने क्रममा चाहिँ यसै ठाउँमा चाहिँ त्यो कालीगण्डकी क्षेत्रमा चाहिँ नैवेद्य चाहिँ उनी राजा भरत मृगको आसक्त बढी मृगको आसक्त भएको हुनाले मृग मृग भनेर मृगप्रति बढी आसक्त भएको हुनाले चाहिँ त्यसै मृतको सम्झनामै उहाँको शरीर चाहिँ यसै कालीगण्डकीमै विसर्जन भयो। विशेष भएपछि दोस्रो जन्ममा चाहिँ मृग बनेर चाहिँ यही कालन्जर क्षेत्रमा कालन्जर भूमि, कालन्जर क्षेत्र भन्छ, कालन्जरो गिरौ भनेर यस्तो श्रीमद् भागवतको पञ्चदशमा व्याख्या गरेको आउँछ। यसै कालन्जर क्षेत्रमा त्यही राजा भरत मृग बनेर विचरण गर्न लागिसकेपछि उनी मृग भए विचरण गर्दै गर्दै जाँदाखेरि एक दिन के भयो भन्दाखेरि उनको पूर्वजन्मको संस्कार राम्रो थियो। धेरै पशुमा चाहिँ योनिमा उनी जन्म लिए तापनि तर पूर्वजन्मको संस्कार राम्रो भएको हुनाले चाहिँ उनलाई मनमा लाग्यो, ओहो म त पूर्वजन्ममा राजा भरत थिएँ, अहिले चाहिँ मैले चाहिँ एउटा मृगको मायाको मोहकोटमा फसेको हुनाले म मृग बनेर त्यो कालन्जर पर्वतमा पशु बनेर विचरण गरिरहेको छु भन्ने उहाँको मनमा लागिसकेपछि फेरि मृगरूपी शरीर यो कालीगण्डकीमा ल्याएर शरीर यो घाँटीभन्दा तल्लो भाग कालीगण्डकीमा डुबाएर त्यहाँभन्दा माथि भाग त्यो कालीगण्डकी बगेमा राखेर भगवान्को नाम गर्दै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यही मन्त्रलाई उहाँले चाहिँ साधना गर्दै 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 गरेर यो मृगरूपी शरीर यसै कालीगण्डकीमा परित्याग गरिदिनु हो। परित्याग गरिसकेपछि दोस्रो जन्म उनी जड भरतका रूपमा उनी चाहिँ तब जड भरतका रूपमा चाहिँ जन्म लिए। देखाएर जड जस्तो हुन्थ्यो, तर उहाँको त ब्रह्मज्ञानी, हरेक कुराको जान्ने त्यस्तो महान ज्ञानी राजा जड भरतजी चाहिँ जन्म लिनु भएर यसै ठाउँमा पछि आएर रहुगण राजालाई यो माथिको भागलाई रहुगण राजाले राज्य गरेको हुनाले त्यो ठाउँलाई अहिले चाहिँ अहिलेको जनभाषामा राखु भनेर भनिन्छ। त्यो चाहिँ त्यहाँ रहुगण राजालाई राज्य गरेको इलाका भएको हुनाले चाहिँ राखु र चाहिँ त्यो नदी, रहु नदी पनि त्यहीँबाट छन्। त्यो जुन रिहार क्षेत्रबाट बग्दै आएकी त्यहाँ रहु नदी छन्। यसै क्षेत्रमा चाहिँ पछि आएर रहुगण राजालाई पनि राजा जडभरतजीले चाहिँ यहाँ दिव्य अभिषेक गरेको ठाउँ तपोभूमिका रूपमा यसलाई मानिन्छ। यस अर्थमा चाहिँ यो गलेश्वर धाम के छ भने चाहिँ यो पौराणिक दृष्टिकोणले पनि आध्यात्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। र चाहिँ यो मुक्तिनाथ भगवानको मुख्य प्रवेशद्वारको रूपमा चाहिँ यसलाई मानिन्छ। मुक्तिनाथ भगवानको दर्शन पूजन गरिसकेपछि गलेश्वर भगवानको दर्शन गर्नाले सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने जनविश्वास भएको हुनाले चाहिँ दिनौँ हजारौँ भक्त श्रद्धालुहरू मुक्तिनाथ भगवानको दर्शन गरेपछि गलेश्वर भगवानको दर्शन गर्नको लागि आउनुहुन्छ। यदि तपाईँहरू पनि गलेश्वर धाममा गलेश्वर भगवानको दर्शन गर्नुभएको छैन भने एकचोटि अवश्यमेव गलेश्वर धाम भगवानको दर्शन गर्नुहोला। यहाँको इच्छाको मनोकाङ्क्षाहरू सम्पूर्ण पुरा हुनेछन्। अस्तु, ओम नमः शिवाय, ओम नमः शिवाय।
म्याग्दी जिल्लामा रहेको प्रसिद्ध गलेस्वर धाम शिवालय चक्रशिला प्रवेशद्वारमा प्रवेश गरेका छौँ। सुरुमा चाहिँ यहाँ शिव ज्योतिर्लिङ्ग रहेको छ। यहाँ आएर चाहिँ शिवको ज्योतिर्लिङ्गमा हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। गणेश भगवानको मूर्ति रहेको छ। श्री गणेशाय नमः। काली गण्डकी बगिरहनु भएको छ तल। यहाँनिर एउटा मन्दिर रहेको छ। दुर्गा माताको मन्दिर रहेको छ। पर चाहिँ काली गण्डकी खोला बगिरहनु भएको छ। नवग्रह चक्र यहाँ रहेको छ। गलेश्वर मन्दिरको सबैभन्दा एउटै ढुङ्गाबाट बनेको चित्र एकदम ठुलो र सुन्दर आकर्षक छ। तपाईहरुले आफ्नो समय मिलाएर आउन सक्नुहुन्छ। गौमाता लक्ष्मी दर्शन पूजनको लक्ष्मीनारायण मन्दिर रहेको साथमा यहाँ चाहिँ शिवजीको पाइला रहेको छ यहाँनिर। त्यसै गरी यता पनि रहेको छ, यहाँनिर पनि रहेको छ। यहाँ श्री हनुमानजीको मन्दिर रहेको छ। मुख्य मन्दिर चाहिँ यो रहेको छ।
जय गर, जय गर, जय भगवान्जीलाई जय।
यहाँबाट देखिने भ्यू।
म्याग्दी जिल्लाको रुप्से झरना।
यहाँबाट देखिने भ्यू।
कालीगण्डकीमा मिसिन गएको छ यो झरना। परको खोलो कालीगण्डकी हो। फेरि एकपटक रुप्से झरनालाई हेरौँ। जिल्लामा आइपुगेका छौँ। यहाँ कालीगण्डकीले सबैभन्दा गहिरो स्थानमा बनाएको खोँच हो। पर त्यहाँ घर देखिएको छ, त्यसो त घरदेखि ठ्याक्कै तलको खोज हो। हामी थोरै तल आएर भिडियो गरेका छौँ। अब हामी यहाँ म्याग्दी जिल्लामा प्रसिद्ध रहेको रुप्से झरनामा आइपुगेका छौँ। अब यहाँ चिया नास्ता खाएर हामी रुप्से झरनातिर लाग्नेछौँ। धन्यवाद।
बज्रिरहेको।
यो चाहिँ म्याग्दीको तातो पानी भन्ने ठाउँ हो। त्यहाँनिर कुण्ड छ, त्यता पुरुष कुण्ड, यतापट्टि महिलाको कुण्ड छ। यहाँ चाहिँ माथि होटल छ। यो पहाड कालो पत्थर छ। ल हेर्नु साथीहरू, सर चाहिँ यहाँ बसेर चिया खान पाइन्छ, के के खान मन लाग्छ। यो उतापट्टिको यो जङ्गल कति राम्रो जङ्गल छ हेर्नुहोस्। त्यहाँनिर अलि उता खोलोमा कालीगण्डकी नदी बगी छन्। अब हामी जाने यता यो बाटो जाने।